नमस्कार दर्शकवृन्द, शिक्षा अनि कलालाई कुनै सीमाले बाँध्दैन। त्यसरी नै आज हामीसँग यस्तो व्यक्तित्व लिएर आइराखेका छौँ जसको कलालाई एउटा सीमाले कहीँ पनि बाँधेन। आज उहाँ अन्तर्राष्ट्रिय स्तरमा जो नेपालको प्रसिद्ध रियालिटी सो कमेडी च्याम्पियन सिजन 3 मा उहाँ हुनुहुन्छ र त्यस सोमा उहाँ अहिले शीर्ष सातौँमा पुगिसक्नु भएको छ। उहाँ हुनुहुन्छ सिक्किमका छोरा देन्ताम निवासी श्री बिरेन प्रधान। आउनुहोस्, उहाँलाई स्वागत गरौँ अनि जानौँ उहाँको यो जुन सोबारे उहाँले के कस्तो गर्नुहुँदैछ यसैबारे हामी जानकारी लिनेछौँ अनि तपाईँहरूलाई उहाँको परिचय गराउनेछौँ। सर, तपाईँलाई स्वागत छ एसकेएम दर्पणमा।
Thank you, thank you.
तपाईँलाई पहिले सोध्नु मन पऱ्यो सर है, जुन तपाईँले रियालिटी सो जुन तपाईँले कमेडी च्याम्पियन सिजन 3 मा जानुभएको छ है, तपाईँ कसरी जानुभयो अनि तपाईँ जानुभन्दा अगाडि तपाईँको तयारी कस्तो थियो?
हजुर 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 हजुर। जानुभन्दा अगाडि तयारीदेखि कुरा गरौँ है। यो कमेडी च्याम्पियन सिजन 3 जुन नेपालमा चल्दैछ, यो सिजन 2 मा हाम्रै सिक्किमको एकजना होनहार कलाकार भनौँ विक्की अग्रवाल गएर आफ्नो प्रतिस्पर्धी हाम्रो सिक्किमलाई दर्शाइसक्नु भएको थियो। अनि त्यो एउटा रियालिटी सो यस्तो सो हो जुन हामी नेपाली कमेडियनहरू, not only from Nepal, हामी इन्डियाको है, हामी सिक्किम, दार्जिलिङ, कालिम्पोङ जति पनि इन्डियाको नेपालीहरू छौँ, हामी कमिक्सहरू नेपाली चाहिँ कहाँ जाने त, हामी हाम्रो प्लेटफर्म चाहिँ कुन चाहिँ हो भन्ने खालको एउटा विडम्बना त थियो नि त हामीमा। त्यो हिसाबले जुन कमेडी च्याम्पियन सिजन 3 नेपालमा इस्टाब्लिस भयो, सुरु भयो है। त्यो सुरु हुँदाखेरि नै अब हामी चाहिँ पक्कै यो प्लेटफर्म चाहिँ हाम्रै लागि बन्नेको हिसाबले पनि म गएर त्यहाँनिर पार्टिसिपेट गरेको हो। सुरुमा त मैले डिजिटल अडिसन फेस गरेँ। डिजिटल अडिसनदेखि त्यहाँदेखि तपाईँको प्रिजजिङदेखि तपाईँको इन्डिभिजुअल यो तपाईँको फिजिकल अडिसन भयो। फिजिकल अडिसनदेखि टप 30 छनौट भयो। टप 30देखि फेरि टप 16को लागि छनौट भयो। अन्त टप 16देखि 10, 9, 8, अहिले चाहिँ म 7को लागि भिडिरहेको भनौँ।
कतिको टफ छ कम्पिटिसन?
कम्पिटिसन त एकदमै टफ छ अब, किनकि म त पहिला स्टेजमा चढेको भनेको सिक्किमतिर स्टेजमा चढेको होइन, अब कलेजतिर भयो, त्यस्तै त्यस्तै एक्सपिरियन्सहरू मात्रै मसँग थियो। तर त्यहाँ पुगेपछि चाहिँ एउटा प्रपर मतलब स्ट्यान्डअपको सँगसँगै मतलब मेन स्ट्रिममा कुन चाहिँ चल्ने कुन चाहिँ नचल्ने भन्ने कुराहरूको त्यहाँ भयो। अब मैले सिक्दैछु, अहिले सिक्दैछु भनौँ। एकदमै टफै छ मेरो लागि त, टफै हो।
एउटा हास्य कलाकार है, यो पेसामा तपाईँ अब आबद्ध हुनुहुन्छ है, कति समय भयो तपाईँले सुरु गर्नुभएको?
हजुर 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 हजुर। मैले भनि नै रहेको छु, यो सुरु गरेको त मैले 2010-11देखि नै हो। सानैदेखि नै मैले स्कुलको मतलब नाट्य मञ्चहरूमा म आफूलाई प्रदर्शनी गर्ने, सँगसँगै त्यत्तिकै अलिकति ठुलो हुँदै गएपछि अब प्रेरणा पाउँदै गयो नि त, अब विभिन्न हिरोहरूको एक्टिङ मतलब मिमिक्री गर्ने, त्यहाँदेखि पछि पछि अब तक्मे बुढाहरू आयो है, विल्सन विक्रम राई सर, उहाँहरूको बोलीलाई लिएर मलाई सिक्किममा प्रायः जस्तो ठाउँमा जाँदा एज अ तक्मे बुढा नै भनेर त्यसरी चिनजान भयो। अनि म आफैले त्यसरी नै इस्टाब्लिस गर्दै लगेर अब यहाँसम्म पुग्ने एउटा मैले तयारी गरेँ भनौँ।
जुन तपाईँले प्रेरणा लिएर मैले सुरु गरेँ है, कसैको प्रेरणा पाएर हिरोहरूको कसैको भनेर, मेन तपाईँको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ?
हजुर। प्रेरणाको स्रोत भन्दाखेरि मैले स्ट्यान्डअपकै लागि हेर्ने हो भने त अब धेरैवटा कलाकारहरू छ होइन, तर नेपाली स्ट्यान्डअपलाई पनि एउटा राम्रो यहीँ हाम्रो इन्डियाकै हेर्दाखेरि चाहिँ म धेरै अब आफूले आफूलाई नै उहाँ चाहिँ उहाँको जस्तो म गर्नु सक्छु भन्ने खालको मैले लागेको भनेको हाम्रो कालिम्पोङ महेन्द्र बाग्दा सर हुनुहुन्छ, उहाँबाट पनि धेरै कुरा सिकेँ मैले। र अब नेपाली प्रपर नेपालबाटै एउटा स्ट्यान्डअपको नेपाली उयो भन्ने हो भने चाहिँ मैले अब सन्दीप छेत्री सरबाट पनि धेरैवटा कुरा सिकेको भनौँ।
तपाईँसँग अनि सिक्किमबाट आज नेपाल जुन कमेडी च्याम्पियनमा दुईजना भइसक्यो, तपाईँ सेकेन्ड हुनुहुन्छ होइन, पहिला तपाईँको विजय अग्रवाल अनि तपाईँ आज त्यो ठाउँमा अहिले प्रतिस्पर्धा गरिरहनु भएको छ है।
हजुर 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 हजुर
यो क्षेत्रमा
हजुर
जो नयाँ आउन चाहनुहुन्छ है, जो पनि नयाँ आउन चाहनुहुन्छ जुन हास्य कलाकारमा, के भन्न चाहनुहुन्छ उहाँहरूको निम्ति चाहिँ?
हजुर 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 हजुर। म त हाम्रो भाइ बहिनी दाजु दिदी जो पनि यो क्षेत्रमा आफूलाई अगाडि दर्शाउने इच्छा राख्नुहुन्छ भने तपाईँले धेरै मेहनत गर्नुपर्ने हुन्छ। जुन मेहनत ममा थिएन कि त्यस्तो। अब मैले गएर कन्टेन्ट लेखेर नै स्टेजमा चढ्नुपर्छ भनेर मैले कमेडी च्याम्पियन सिजन 3 मा पुगेपछि चाल पाएको। अन्त सायदै म जस्तै उहाँहरू पनि अब स्टेजमा चढेर म यो गरिदिइहाल्छु त्यो गरिदिइहाल्छु भन्ने विचार राख्नुहुन्छ भने तपाईँहरू रङ हुनुहुन्छ।
तपाईँहरू यो कम्पिटिसनमा भिड्नु अथवा कुनै स्टेजमा निस्किने चाहनुहुन्छ आफूलाई as a comic, as a comedian तपाईँ स्ट्यान्डअपमै फर्ममा आफूलाई नाम कमाउनु चाहनुहुन्छ भने तपाईँले सानो, इभन सानो एउटा जोक पायो भने पनि तपाईँले कपीमा नोट गर्नुपर्ने हुन्छ क्या त्यसलाई। त्यहाँदेखि त्यसलाई एक्जाजरेट गरेर लगेर गएर मतलब एउटा गुड कमिक बन्न सकिन्छ, अर्थात् स्टेजमा निक्लेर त्यसलाई राम्रो कुरामा परिणत गर्न सकिन्छ। म यही भन्न चाहन्छु सबैलाई।
तपाईँ जब कमेडी गर्नुहुन्छ है, स्टेजमा गएर गर्नुहुन्छ नि त, त्यो कसरी आउँछ?
हजुर हजुर। स्टेजमा त यस्तो हो, अब हामीलाई थिम दिएको हुन्छ, मतलब यो कुरामा चाहिँ तिमीले अब लेख्नुपर्छ भनेपछि हामी त्यो कुरामा डुबेर अब मतलब लेख्नु थालेपछि अब म स्टेजमा यो भएर निस्किने भनिसकेपछि अब हामीले प्र्याक्टिस गर्नुपऱ्यो, मेहनत गर्नुपऱ्यो, त्यही अनुसारको जोकहरू लेख्नु पऱ्यो, त्यही हिसाबले हो।
हजुर, आफ्नो दर्शकलाई हँसाउनु कतिको साह्रो काम जस्तो लाग्छ?
हजुर हजुर। अहिले त तपाईँको धेरै धेरै कन्टेन्ट निकाल्ने हाम्रो सोसियल मिडियाको इन्टरटेनरहरू जति पनि हुनुहुन्छ, भ्लगरहरू, युट्युबरहरू हुनुहुन्छ, उनीहरूको भन्दा डिफ्रेन्ट लेभलमा हामीले आफ्नो प्रस्तुति दिनुपर्ने हुन्छ होइन। अब जोक लेख्दाखेरि एकदम पक्कै पनि यो चाहिँ हरेक दर्शकको मनमा छुनुपर्छ होला भन्ने हिसाबले नै लेख्नुपर्छ क्या। धेरै कठिन छ, मान्छेलाई हँसाउनु त्यति सजिलो छैन।
यो जुन चाहिँ तपाईँले सुरु गर्नुभएको है, तपाईँले अब सानैदेखिको सुरु गर्नुभएको रहेछ तपाईँले होइन, एउटा स्टेजमा चढ्ने, त्यहाँदेखि आज त्यो मुकामसम्म पुग्नुभयो।
हजुर हजुर
आज तपाईँ एउटा देशमा नबाँधेर एउटा अन्तर्राष्ट्रिय स्तरमा है, तपाईँ विदेशमा गएर तपाईँले आफ्नो प्रतिस्पर्धा राख्नुहुन्छ, तपाईँले आफूलाई त्यहाँ प्रेजेन्ट गर्नुहुँदैछ है, एज अ तपाईँ कमेडियन होइन।
हजुर हजुर हजुर
तपाईँ नेपालमा जस्तै अब सिक्किमदेखि तपाईँले अघि भन्नुभयो, सिक्किमदेखिको दार्जिलिङदेखिको जति पनि नेपाली भाषीहरू छ उहाँहरू आएर त्यहाँ कम्पिटिसन गर्न आउनुहुन्छ, उहाँले त्यहाँ आएर आफ्नो ट्यालेन्ट देखाउनुहुन्छ है।
हजुर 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 हजुर
नेपालभित्र जति पनि बाहिरदेखिको जानुहुन्छ, जति सिक्किमदेखि भयो, दार्जिलिङदेखि भयो, अनि अन्य कुनै पनि ठाउँबाट जो नेपालीहरू जानुहुन्छ, जो नेपालको त्यहाँको मतलब मूलवासी होइनन्, तपाईँहरूको निम्ति कतिको माया नेपालले तपाईँलाई दिन्छ, दिएको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। राम्रो कुरा सोध्नुभयो तपाईँले होइन। नेपाल पुगिसकेपछि चाहिँ अब होला शब्द अलिकति फरक होला हामीभन्दा, हाम्रो बोल्ने शैली अलिकति फरक होला, तर मनमुटु एउटै छ जस्तो लाग्छ क्या मलाई नेपालसँगको चाहिँ। उहाँहरूको माया, उहाँहरूको इज्जत, उहाँहरूको जुन हामीलाई गर्ने व्यवहार छ त्यो चाहिँ अब हामी धेरैजना छोराछोरीमध्ये कान्छा छोरा चाहिँ यता आएर बसेको हो कि त्यस्तो खालको फिल हुन्छ क्या, तर त्यही फ्यामिलीको हो, त्यही परिवारको हो भन्ने खालको चाहिँ मलाई लाग्छ।
भनेपछि माया भरपुर प्रचुर पाउँछ है।
माया म त एकदम अब मैले कहिले पनि अब मैले हो कुनै कुनै समयमा अब 6-7 महिना भइसक्यो म नेपाल काठमाडौँ गएर बसेको, अन्त घरमा कोही कोही बेला अब एउटा फ्यामिली एउटा होमसिक भन्ने एउटा उयो त हुन्छ, याद त आउँछ, तर मलाई कहिले पनि त्यो कम्ती मात्रामा आउँछ होला, तर त्यहाँको माहौलमा जुन छ नि म एकदमै डुबेको छु क्या। सबैजना अब त्यहाँनिर भिन्नता भन्ने केही छैन, अनुहार एउटै हो, बोली एउटै हो, खालि फरक टोनले हो। उहाँको टोन मलाई मिठो लाग्छ, मेरो टोन उहाँहरूलाई मिठो लाग्छ, बास त्यही हो। नेपाली चाहिँ नेपाली हो भन्ने लाग्दैन मलाई।
भनेपछि तपाईँ विदेशमा छ जस्तो लाग्दैन है, भनेपछि सिक्किममै छ जस्तो तपाईँलाई फिल हुन्छ नि होइन।
हजुर हजुर हजुर
अब जुन तपाईँले जुन कमेडी गर्नुहुँदैछ है, नेपालमा त यो तपाईँको यो च्यानल कुन चाहिँ भन्नु तपाईँले कान्तिपुर च्यानलमा आउँछ है, तर जस्तै अब सिक्किमको अब दर्शकले हेर्नु पर्दाखेरि चाहिँ कुन चाहिँ च्यानलमा हेर्नुपर्ने छ?
हजुर हजुर। कान्तिपुर, कान्तिपुर। हजुर। सिक्किमको दर्शकले चाहिँ तपाईँहरूले अब अहिलेसम्म हेरि नै रहनु भएको छ। ओएसओ डिजिटलले चाहिँ तपाईँहरूलाई युट्युबमा यो भिडियो प्रोभाइड गर्छ, फेसबुकमा तपाईँले हेर्नु सक्नुहुन्छ।
यो कहिले कहिले चाहिँ ब्रोडकास्ट हुन्छ?
तपाईँको एभ्री तपाईँको फ्राइडे र सरी थर्सडे र फ्राइडे 2 दिन, बिहिबार र शुक्रबार आउँछ बेलुका 9 बजीदेखि।
तपाईँ धेरै मानिसहरू चुनिएर तपाईँ अब अहिले शीर्ष 7मा पुगिसक्नु भएको छ है,
7मा पुगेको छु भन्दा पनि 7को लागि भिड्दै गरेको मैले।
7को लागि भेट्नुहुँदैछ है।
हजुर हजुर
तपाईँले अब सिक्किमको दर्शकलाई अब यहाँबाट है कसरी तपाईँले आफ्नो जुन चाहिँ भोटको निम्ति अपिल गर्न चाहनुहुन्छ?
हजुर हजुर। मलाई सिक्किममा भोटिङ भनेको त तपाईँको टप 16देखि नै हो। मैले अब टप 16, 10, 9, 7, सरी 8, मलाई उहाँहरूकै भोटले नै गर्दाखेरि म यहाँ पुगेको हो होइन।
हजुर,
मलाई धेरै भोट गरिरहनु भएको छ, धेरै साथ पाइरहेको छु सिक्किमेको जनताकोदेखि, सँगसँगै देश विदेशमा रहनुहुने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ जसले मेरो भिडियोलाई मन पराउनुहुन्छ, उहाँहरूले सपोर्ट त गरि नै रहनु भएको छ। साथसाथै हाम्रो सम्माननीय हाम्रो सिक्किम सरकारका मुख्यमन्त्री महोदय लगायत विभिन्न पार्टीका पद कार्यरतमा रहनुहुने हाम्रो अन्य जति पनि मेरो अब एउटा दर्शककै पात्रमा गर्नुपर्दा उहाँहरूले मेरो भिडियो मन पराएर धेरै सपोर्ट गरि नै रहनु भएको छ। सँगसँगै सम्पूर्ण सिक्किमे इभन सङ्घ संस्थादेखि लिएर गएको युट्युबर, भ्लगर भयो, तपाईँको जति पनि यहाँ सिक्किमको आर्टिस्टहरू छ सबैले सपोर्ट गरिरहेको छ। इभन मेरै हाम्रो नेवार गुठीका भनौँ है, विभिन्न मतलब जात जातिको जो जो आफ्नो आफ्नो सङ्घ संस्था छ उहाँहरूबाट पनि धेरै सपोर्ट पाइरहेको छु र आउने दिनहरूमा पनि धेरै सपोर्ट तपाईँहरूबाट चाहिएको छ। र जुन दोस्रो सिजनमा विक्की अग्रवालज्यू आफ्नो दोस्रो स्थान ओगट्न सफल भएको थियो भने अब हामीले त्यति बेला त पहिला टेकेको हो, यो साल पक्कै पनि ट्रफी म सिक्किममा भित्राउने नै लक्ष्यमा छु भनौँ न। यो भोटिङको सिस्टम चाहिँ के छ भने नेसनल इन्टरनेसनलको लागि चाहिँ खल्ती एप डाउनलोड गर्नुपर्ने हुन्छ है। अन्त खल्ती एप चाहिँ हाम्रो सिक्किममा प्रचलित छैन, मतलब कसैले चलाउन नजानेको खण्डमा अनि भोटिङमा धेरै प्रब्लम भएको छ। र भोटिङमा प्रब्लम हुँदा चाहिँ के भयो भने हामी सम्पूर्ण सबै बसेर मेरो फ्यामिली मेम्बर मेरो बहिनी सुजिता प्रधानको नामको उहाँको क्युआर कोड, जिपेको नम्बर है हालेर हामीले ब्यानरहरू पनि निकालेको छौँ। त्यही ब्यानरमा जति सक्दो मानिसहरूले सहयोग त गरिरहनु भएको छ र आउने दिनहरूमा पनि धेरै सहयोग म गर्नुहुन्छ भन्ने आशा राखेको छु।
हस् त दर्शकबिन, उहाँ हुनुहुन्थ्यो जो अहिले नेपालमा चलिरहेको कमेडियन च्याम्पियन सिजन 3 का प्रतिस्पर्धी हुनुहुन्छ। उहाँ अहिले सातौँ स्थानको लागि भिडिरहनु भएको छ। हामी पनि चाहन्छौँ जति पनि एसकेएम दर्पण हेरेर बसिरहनु भएको महानुभाव दर्शकवृन्दलाई हामी बिन्ती गर्न चाहन्छौँ, उहाँलाई धेरैभन्दा धेरै भोट गरेर उहाँलाई हामीले विजय गराउनु छ, ताकि जुन पहिलो हाम्रो विज्ञ अग्रवाललाई हामीले विजय गर्न सकेनौँ, उहाँ दोस्रो स्थानसम्म उहाँ पुग्नुभयो र उहाँ त्यहाँबाट उहाँ आउट हुनुभयो। तर हामीले जुन हाम्रो सिक्किमको छोरा जो देन्ताम निवासी हुनुहुन्छ बिरेन प्रधानजी, उहाँलाई सम्पूर्ण सिक्किमवासीले उहाँलाई भोट गर्नु छ अनि उहाँलाई विजय गराउनु छ। र हामी सम्पूर्ण एसकेएम दर्पण अनि दर्शकवृन्दको तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना है।
Thank you.
तपाईँको जुन चाहिँ लक्ष्य लिएर तपाईँ चल्नुभएको छ त्यो लक्ष्यमा तपाईँले पुग्नुहोस्, त्यो लक्ष्यलाई तपाईँले हासिल गर्नुहोस् भन्दै हामी यो भिडियोलाई अन्त गर्न चाहन्छौँ। अरू अपडेटको लागि, अरू भिडियोको लागि हेर्दै गर्नुहोस् एसकेएम दर्पण।
SKM Darpan, always ahead.